नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। प्रधानमन्त्री केपी शर्मा ओली सरकारको 2 वर्ष पुरा भएको छ। सरकारले अनेक तथ्य र तथ्याङ्क देखाएर भनेको छ कि यो सरकारले 20 वर्षमा नगरेको काम 2 वर्षको सरकारले गर्यो या गरेन भनेर आलोचना गर्नेहरूको सङ्ख्या हेरेर मात्र हुँदैन, काम पनि हेर्नु पर्यो। सरकारको दाबी हुन्छ हामीले जनमुखी भएर काम गरेका छौँ। प्रतिपक्षीको आँखै त्यस्तो हुन्छ कि राम्रो देख्नै सक्दैन, देखे पनि राम्रो भन्नै सक्दैन। यसपटक त सरकारको दाबी छ, सरकारको राम्रो काम सुनेर मात्र बस्यो प्रतिपक्षी, केही प्रतिक्रिया दिनै सक्ने अवस्थामा रहेन। तर प्रतिपक्षीहरूको तर्क छ, आफ्नै पार्टीमा सरकारको आलोचना भइरहँदा, मिडियामा लोकप्रियताको स्खलन भइरहँदा, भनेका काम गर्न नसक्दा सामान्य आत्मआलोचना पनि नगरी बरु घमण्डको डमरू बजाउँदै सरकार आफ्नो तथ्याङ्कमा अडिग त छ, त्यो तथ्याङ्कमा जनता अनुभूत छन् र जनता त निराश छन् नि। हो, सत्ता पक्ष र प्रतिपक्षको यस्तै आक्षेप आलोचना रागमा केपी ओली सरकार 2 वर्ष पुरा गरेर तेस्रो वर्ष पार गर्दा भन्नै पर्छ, आखिर स्थिर सरकारले केही गर्न खोजेको छ। गर्न खोज्नेलाई गर्न दिँदा कसैको पनि राजनीति सकिँदैन। गर्छु भनेर गरेन भने बरु गफ दिने नै सकिन्छन्। किन प्रतिपक्षीको भद्दा आलोचना? प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार पनि नभनी प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्नुभयो। आफ्नो सरकारको प्रगति र उन्नतिलाई अनेक तथ्य र तथ्याङ्कमा प्रस्तुत गर्दै प्रधानमन्त्री ओलीले अबको सपना रेलमार्ग सुरुङ मार्गमा केन्द्रित हुने बताउनुभयो। प्रधानमन्त्रीले भ्रष्टाचार मामलामा मुखमा पानी हालेर नबसेको दोहोर्याउनु भएको छ। मुलुकमा पहिलो पटक स्थिर र 2/3 पिताम्बर ओढेको सरकार हो केपी शर्मा ओली सरकार। यद्यपि यही सरकार पनि आधा आधा बाँड्ने सहमति भएको खबर केही महिना अघि बाहिरियो। नेकपाका अर्का अध्यक्ष पीके अर्थात् पुष्पकमल दाहालले सरकारको आधा आयुमा आफू विराजमान हुनुपर्ने धारणा मात्र आएन, कहीँ कतै कोठामा भएको सहमतिको फोटोकपी पनि बाहिर आयो। पछि फेरि खबर आयो, अब त्यो कुरा बिर्सियो, सरकार केपी ओलीले 5 वर्ष चलाउने, पार्टी पीके दाहालले कार्यकारी अध्यक्ष भएर चलाउने। र यही बलियो स्थिर केपी ओली सरकार फागुन 3 गते 2 वर्ष पुरा भएर तेस्रो वर्षमा प्रवेश गरेको छ। यो बीचमा सरकारले गरेका कामहरूबारे प्रधानमन्त्रीले शनिबार पनि नभनी प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्नुभयो। आफ्नो सरकारको प्रगति र उन्नतिलाई अनेक तथ्य र तथ्याङ्कमा प्रस्तुत गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अबको सपना रेलमार्ग सुरुङ मार्गमा केन्द्रित हुने बताउनुभयो। प्रधानमन्त्रीले भ्रष्टाचार मामलामा मुखमा पानी हालेर नबसेको दोहोर्याउनुभयो। 2074 फागुन 3 गते दोस्रो पटक सरकार नेतृत्व गर्दा केपी शर्मा ओलीसँग स्पष्ट बहुमतको आँकडा 2/3 छेउछाउमा थियो। सुखी नेपाली समृद्ध नेपाल नारासहित सरकार नेतृत्व गर्नुभएका ओलीले सरकारको आगामी 3 वर्ष रेलमार्ग सुरुङ मार्ग जस्ता दीर्घकालीन कार्यक्रममा केन्द्रित हुने पटक पटक दोहोर्याउनुभयो।
गत वर्ष आजकै दिन मैले भनेको थिएँ, यो वर्ष हामीले आधार खडा गरेका छौँ, आउँदा वर्षहरू उपलब्धिका वर्षहरू हुनेछन्। 5 वर्षको कार्यकाल पुरा गरेर अर्को आम निर्वाचनमा जाँदा घोषणा पत्र मार्फत हामीले व्यक्त गरेका प्रतिबद्धताहरू पुरा गऱ्यौँ भनेर हामी भन्नेछौँ। त्यसबेला तपाईँ हामीले देख्ने सपना अर्कै हुनेछ।
प्रधानमन्त्री ओलीले वित्तीय व्यवस्थापन, कर्मचारी समायोजन र जनताको अपेक्षा एकसाथ पूरा गर्ने कार्यभारमा सफलता मिल्दै गएको दोहोर्याउनुभयो। अनेक आँकडामा प्रधानमन्त्री प्रस्तुत हुनुभयो। देश उच्च आर्थिक वृद्धि दर हासिल गरिरहेका 10 देशमा परेको छ।
वित्तीय सङ्घीयता कार्यान्वयनमा आएको छ। कर्मचारी समायोजनको काम मूलतः सम्पन्न भएको छ। हाम्रो सङ्घीयताले कार्यारम्भ गरिसकेको छ।
निरपेक्ष गरिबीको सङ्ख्या 16.5%मा झरेको, व्यापार घाटा 6.1% घटेको, हरेक दिन 6 किलोमिटर सडक कालोपत्रे भएको तथ्य पेश गरिएको छ। 1246.61 मेगावाट विद्युत उत्पादनले लोडसेडिङ अन्त्यसँगै भारतलाई बिजुली बेच्न थालिएको छ।
जनता आवास तथा सुरक्षित बस्ती विकास कार्यक्रम, श्रमिक वर्गको न्यूनतम ज्यालामा भएको वृद्धि, स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कार्यक्रमको विस्तारले न्यून आय भएका जनतालाई थप राहत पुगेको छ, गरिबी घटाउन सहयोग पुगेको छ, रोजगारीको अवसर बढेको छ। यसबाट उत्पादकत्व वृद्धिमा मात्रै मद्दत पुगेको होइन, समग्रमा आर्थिक असमानता नै घटेको छ।
व्यवस्थित विमानस्थल, सबै जिल्लामा 4G सेवा, भूकम्पपछि 3,74,000 घर पुनर्निर्माण, विद्यालय भर्ना 49 जिल्लामा 26 लाखभन्दा बढीमा स्वास्थ्य बीमा, सामाजिक सुरक्षा कार्यक्रममा 1 करोड जनता आबद्ध सरकारका प्रगति हुन्। प्रधानमन्त्रीले भन्नुभयो, भ्रष्टाचारका मामलामा मुखमा पानी हालेर बस्दिन, माता तीर्थको 134 रोपनी जग्गा हिनामिनामा छानबिन हुन्छ। प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय सम्बन्ध सुधारसँगै विकास निर्माणमा सरकार केन्द्रित रहेको र नतिजा देखिने बताउनुभयो। प्रधानमन्त्रीको सम्बोधन सन्तुलित राष्ट्र प्रमुखकै रूपमा र तथ्य तथ्याङ्कमा आउँदा प्रतिपक्षलाई प्रहार गर्ने मौका पनि कम थियो यसपटक। तथ्य र तथ्याङ्कमा केपी शर्मा ओली सरकारका राम्रा कामहरू चर्चामा छन्। सरकारले राम्रो गरेको छ, गर्न खोज्दैछ, गर्न चाहन्छ। मूर्छित सपनाहरू पानी छम्केर बिउजाइएको छ। प्रधानमन्त्रीकै भाषा हो यो। सरकारका 2 वर्ष कस्तो रह्यो? प्रधानमन्त्रीको तथ्य र तथ्याङ्क गलत भन्न सकेन प्रतिपक्षीले, अन्य साना पार्टीहरूले। तर उनीहरूको प्रश्न छ, प्रधानमन्त्रीले भने जस्तै जनता अनुभूत गरिरहेका छन् त विकासका सूचकहरू? के बदलिएको हो त देश? हेरौँ केही प्रतिक्रियाहरू।
प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेपछि संसदमा अनेक जिज्ञासा आए। त्यसको पनि प्रधानमन्त्रीले जवाफ दिनुभयो। भन्नुभयो, यो सबैको सरकार हो।
जनताका प्रतिनिधिहरूले, निर्वाचनको माध्यमबाट आएका प्रतिनिधिहरूले बनाएको, जनताका भावनाहरू प्रतिबिम्बित गरेको संविधान हो। यस संविधानलाई मान्दिन, अस्वीकार गर्छु भन्ने जनताको बलिदान र त्यसले प्राप्त गरेको उपलब्धिको अस्वीकृति हुन्छ। त्यसकारण संविधान संशोधन हुन सक्छ, संशोधनीय दस्तावेज हो संविधान, असंशोधनीय होइन। तर संशोधन आवश्यक छ भने संविधान स्वीकार्दिन भन्नु बिल्कुलै नाजायज कुरा हो, अनुचित कुरा हो। त्यसर्थ संविधानको स्वीकार्यता र संशोधन बेग्लै कुरा हो। हरेक देशमा संविधानहरू संशोधन हुन्छ।
प्रधानमन्त्रीको सन्तुलित सम्बोधन नै थियो। सत्ता पक्षले त प्रशंसा गर्ने नै भए, 2 वर्ष त डीपीआरमै बित्छ नि।
तर सामाजिक क्षेत्रमा भएका परिवर्तनहरू 2 वर्षमा जे भएका छन्, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा, त्यो कुरा त प्रधानमन्त्रीज्यूको भनाइमा पनि त्यो स्पष्ट भएका छन्। सामाजिक सुरक्षाको अहिले हामीले खोजेको सबैभन्दा नागरिक सुरक्षाको एउटा पाटो सामाजिक सुरक्षा हो। 1 करोडभन्दा बढी मान्छे आवासको सुविधाको कुराले होस्, स्वास्थ्य बिमाको कुराले होस्, सामाजिक सुरक्षा भत्ताको कुराले होस् अथवा अरू धेरै प्रकारका सामाजिक सुरक्षाका स्किमहरू, रोजगार कार्यक्रमकै प्रक्रियाबाट पनि होस्, सामाजिक सुरक्षा कोषको माध्यमबाट पनि होस्, जुन आएको छन् त्यो चाहिँ मलाई लाग्छ निकै राम्रो प्रगति हो।
सरकारको प्रगति सुनेर काङ्ग्रेस एकोहोरो सुनिरह्यो, विरोध गर्नै सक्ने भएन।
काङ्ग्रेसबाट विरोध आएन, काङ्ग्रेसले चुप्प लाएर सुन्यो र प्रगति सुनेर काङ्ग्रेस आफै छक्क पर्यो, किनभने तथ्याङ्क यही हो र जनताका बिचमा पनि यो पुग्छ।
उत्साहका साथ अघि बढ्ने आधार रह्यो प्रधानमन्त्रीको सम्बोधन।
प्रधानमन्त्रीज्यूले संसद मार्फत जानकारी गराउनु भएको छ। त्यति मात्रै होइन, यो 2 वर्षको अवधिको उपलब्धिमा उभिएर अब हामी मोटो रूपमा के गर्छौँ भन्ने कुरा पनि जानकारी गराउनुभयो। मान्य सदस्यहरूले प्रश्न पनि गर्नुभयो र एक प्रकारको अन्तर्क्रिया पनि भइसकेको अवस्था छ। त्यसैले अब हामी उत्साहका साथ अगाडि बढ्ने हो।
आँकडासहित विवरण आइहाल्यो। 2 वर्षको उपलब्धि राम्रो छ, सरकारले आशा जगाएको छ।
आँकडासहित, डेटासहित, इन्टेक्ससहित, इम्प्रेसनसहित दिइहाल्नुभयो विवरण होइन। अब 2 वर्षको चाहिँ उपलब्धि उत्साहजनक नै मान्छु मैले चाहिँ, बायस नभइकन। तपाईँले फेरि भन्नुहोला के अरे रुलिङ पार्टीको सांसदले प्रतिरक्षा गरे भन्नुहोला, तर आम रूपमा भन्नुहोस् न, अहिले योभन्दा अगाडिको 20औँ वर्ष अगाडिदेखिको सरकारले गरेका कामहरू र अहिलेसम्म आउँदाखेरि यो सरकारले 2 वर्षमा गरेको कामहरूको कुरा गर्दाखेरि यो अत्यन्त उपलब्धिमूलक मान्छु म।
भाषण त बहुत राम्रो थियो, तर जनताले अनुभूत गरे कि गरेनन्?
खोइ सुन्दाखेरि त कति नराम्रो गरेको छ भन्ने लाग्यो होला होइन। भाषण त धेरै राम्रै थियो, तर त्यो अनुसार मुलुकमा जनताले अनुभूति गरेको छ कि छैन त्यो मुख्य सवाल हो। मलाई लाग्दैन उहाँले भने जस्तै जनताले पनि त्यही अनुसार चाहिँ प्राप्त गरेको छ, अनुभूति गरेको छ, बुझेको छ, सम्झेको छ, त्यो अनुसार चाहिँ पटक्कै होइन।
नेपाली राजनीतिमा त 2 वर्ष सरकार चल्नु नै सफलता पो हो कि?
वास्तवमा नेपालको राजनीतिक इतिहासमा यो 2 वर्ष चल्नु पनि सफलता हो कि जस्तो चाहिँ मानिसहरूले मूल्याङ्कन गर्ने स्थिति भयो। किन भन्दाखेरि 9 महिना 6 महिना त्यसरी चलिरहने देशमा एउटा संसदीय विकृतिहरू धेरै भएको देशमा यो 2 वर्ष आउनु पनि एउटा ठुलो कुरा जस्तो भएको छ।
प्रधानमन्त्रीको सम्बोधन अहंकारपूर्ण ढङ्गले पो आयो रे।
त्यसलाई अलिकति स्वीकार गरेर सच्याउने दिशातिर जानुभन्दा पनि अत्यन्त अहङ्कारपूर्ण ढङ्गले, प्रतिक्रियात्मक ढङ्गले यो औँलाउनेहरू प्रतिपक्षीहरू नै उल्टो नबुझेका लोकतन्त्र नै गर्वे लोकतान्त्रिक भनेर व्यङ्ग्य गर्ने, अब मिडियाले पनि अब प्रश्न उठायो भने मिडियाप्रति नै काउन्टर प्रश्न गर्ने, यो शैली लोकतान्त्रिक शैली पनि होइन, सहिष्णु शैली पनि होइन, सुध्रने सङ्केत पनि होइन।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको तर्क छ, जनता निराश छन्, प्रधानमन्त्रीको तथ्याङ्कसँग मेल छैन, भन्न देखाउन सकिने काम केही भएको छैन।
खास गरेर 2 वर्षको सरकारको उपलब्धिको बारेमा अहिले जति प्रधानमन्त्रीले व्याख्या गर्नुभयो त्यो व्यवहारसँग नमिल्दो छ। अहिले नेपाली जनतामा निराशा छाएको छ। नेपाली जनता महँगीबाट आक्रान्त छन्, असुविधाबाट आक्रान्त छन् र जुन सपना बाँडिएको थियो र जुन सपनाको बारेमा अहिले व्याख्या गरेको छ यो केवल व्याख्या छ, यो चाहिँ वास्तविकतासँग यसको कुनै मेल छैन।
होइन, प्रधानमन्त्रीजीले अब एक किसिमको अब 2 वर्षको आफ्नो कार्यकाल समाप्त भयो भन्ने सम्बन्धमा लामो फेरिस्ता विकास निर्माणको दिनुभयो। त्यसमा कुनै किसिमको यो इन्डेक्सका कुरा गर्नुभयो, इम्प्रेसनका कुरा गर्नुभयो, आम जनताहरू चाहिँ त्यो इम्प्रेसनमा छैनन्। अब इन्डेक्स कहाँ के के छ हामीलाई थाहा छैन र हामी प्रश्नकर्ताले पनि यो कुनै किसिमको चाहिँ जनता इम्प्रेसिभ चाहिँ तपाईँको 2 वर्षको कार्यकालमा भएका छैनन्।
अब 2 वर्ष कार्यकालको अब उहाँले चाहिँ एकदम अब 2 वर्षमा उहाँले चाहिँ के गर्नै सक्नु भएको छैन है। अब बोल्नुको लागि त अब बोल्ने एउटा कुरा हो, तर अब उहाँले चाहिँ अब बोल्ने क्रममा नै यो चाहिँ जुन विकास बजेटमा जुन भनौँ न अब यो चाहिँ जुन छुट्याइएको यो चाहिँ जुन बजेटमा छुट्याएको जुन रकमहरू हो त्यो चाहिँ गर्न नसकेको हो भन्ने खालको उहाँ स्वयं आफैले पनि स्वीकार्नु भएको छ।
भन्न सक्ने, देखाउन सक्ने कामहरू खासै केही पनि हुन सकेका छैन। सङ्घीयता लागू भयो, सङ्घीयतालाई सुदृढ गर्ने कुरा र सङ्घीयतालाई व्यवस्थित गर्ने कुरा तर्फ प्रगति हुन सकेन।
त्यति मात्र होइन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको शैली र अभिव्यक्ति त झन फरक देखियो।
2 वर्षमा दुईटा पनि महत्त्वपूर्ण काम गरेर देखिँदैन।
प्रतिपक्षी प्रतिक्रिया आरोप प्रत्यारोपमै केन्द्रित छ। सरकारले ल्याएका तथ्य गलत भन्न नसक्ने अवस्थामा आएको सस्तो र भद्दा प्रतिक्रियाले सरकारको आलोचना गरिरहँदा कतै प्रतिपक्षी अरू कमजोर पो देखियो कि? 2074मा भएको निर्वाचनपछि स्थानीय तह, प्रदेश र केन्द्र सरकार बनेको 2 वर्ष भएको छ। स्थानीय सरकार त 3 वर्षको हाराहारीमा पुग्दैछ। यो अवस्थामा देशमा अझै पनि सङ्घीयता कार्यान्वयनको प्रयास के भइरहेको छ भनेर बहस भइरहेको छ। के सङ्घीयता कमजोर भइरहेको हो या सङ्घीयताको बहस दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता उडे जस्तै शासन सत्तालाई कटाक्ष हो?
केन्द्र सरकार र प्रदेश सरकारबीच शक्ति बाँडफाँडको टकरावले संघीयताको मर्ममै प्रहार भएको बहस भएको छ। सरकारको मुख्य एजेन्डामा संघीयता कार्यान्वयनको विषय नपरेका कारण पनि ढिलाइ भइरहेको बताइएको हो। पहिचानका आधारमा संघीयताको मुद्दा उठाइए पनि भौगोलिक संरचनाका आधारमा मधेसवादी दलले नै मुद्दा उठान गरेको हो। मधेसवादी दलकै आन्दोलनको एजेन्डा हो संघीयता।
हामीले त 5वटा मात्र प्रदेश मागेका थियौँ, त्योभन्दा महँगो 7वटा प्रदेश आयो। कम्युनिस्ट बाहुल्य भएको संविधान सभाबाट नेपाली कङ्ग्रेसमा को पनि त्यसमा सहमति रह्यो। किन यस्तो भयो? यदि इकोनोमिक पर्सपेक्टिभबाट हेर्ने हो भने 5 प्रदेशको ठाउँमा किन 7 प्रदेश आयो? अहिले आन्दोलन जारी छ, अहिले फेरि समाजवादी पार्टीकै आन्दोलन छ 10 वटामा जाने, जुन कि संविधान सभा, पहिलो संविधान सभाले एक्सेप्ट गरेको थियो। यो संरचनात्मक विषय हो, यो अहिले टुङ्गिएको छैन, यो अगाडि चलिरहन्छ।
उसो त प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको तर्क छ, माओवादीले संघीयताको मुद्दामा भूगोल थिएन अनि जातीय समूह थिए। काङ्ग्रेस मात्रै होइन, पहिलाको एमालेको पनि एजेन्डा नै थिएन। ठूलो दलको एजेन्डामा नपरेको विषय अहिले शक्ति अभ्यासमा पनि बेवारिस भएकाले संकटमा परेको जस्तो देखिएको हो।
जुन पार्टी जनवादी केन्द्रीयतामा विश्वास गरेको हुन्छ त्यो सङ्घीयतामा विश्वास गर्नै सक्दैन। बरु नेपाली कङ्ग्रेसले गर्ला, कम्युनिस्टहरूले त गर्नै सक्दैन। विश्वको हेर्नु न तपाईँ, कुन देशमा सङ्घीयता छ, छ भने कस्तो छ? कम्युनिस्ट मुलुकहरूमा हेर्नुभयो भने हुँदैन। त्यो कुरालाई पनि हामीले ब्याक अफ the माइन्डमा राख्नुपर्ने हुन्छ।
संघीयताको मुद्दा तत्कालीन माओवादीको हो। पहिचानका आधारमा संघीयताको अभ्यास थियो। केन्द्र र प्रदेश अधिकार के हो, कति हो भन्ने टुङ्गो नलाग्दा संघीयताको मर्म नै कमजोर भएको छ। संघीयता अभ्यासमा पार्टीले पनि वैज्ञानिक तर्क गर्न सकेनन्। जुन पार्टीको मुद्दा हो उसैले पनि यसलाई बोक्ने मामलामा दह्रो अडान र वैज्ञानिक आधारको अभ्यासमा कहीँ कतै कमजोरी भएकै हो।
अब सरकारले चाहिँ तपाईँको चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, प्रभावकारी ढङ्गले त्यसलाई चाहिँ सम्पन्न गर्ने भन्ने कुरा चाहिँ रूपमा त निश्चित रूपले केही चाहिँ संविधानले परिकल्पना गरेका कुराहरू त भएका चाहिँ छन्। स्थानीय तहको निर्वाचन भएको छ, 7वटा प्रदेशको निर्वाचन भएको चाहिँ छ, सङ्घीय संरचना अनुसारको परिकल्पना गरे, संविधानले परिकल्पना गरे अनुसारका कानुनहरू केही कानुनहरू बनेका चाहिँ छन्। आधारभूत रूपमा धेरैसो कानुनहरू बनिसकेका छ र त्यो अनुसारको संरचनाहरू निर्माण गर्ने प्रक्रिया पनि चाहिँ कर्मचारीहरूको समायोजनको कुरादेखि लिएर वित्तीय चाहिँ व्यवस्थापनका कुराहरूदेखि लिएर केही चाहिँ हदसम्म त चाहिँ त्यो कार्यान्वयन भएको छ भन्ने देखिन्छ, हैन। त्यसलाई कानुनको निर्माणको प्रक्रिया, वित्तीय व्यवस्थापनको कुरा र कर्मचारी जनशक्तिको व्यवस्थापनको लगायतका विषयहरूको बारेमा केही कुराहरू त निश्चित रूपले भएका चाहिँ छन्।
अधिकार बाँडफाँड भनौँ या प्रदेश र केन्द्र सरकारको समन्वय र सहकार्यमा कमी कमजोरी हुँदा संघीयताको मर्म मरिरहेको छ। संघीयताको उद्देश्यमै प्रहार भइरहेको छ। सरकार प्रतिपक्षी साना दलहरूको साझा एजेन्डा संघीयता कमजोर नहोस्, फितलो नहोस्।
एउटा कुरा चाहिँ भन्नै पर्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले मूर्छित सपनाहरूमा पानी छम्केर बिउजाएकै हुन्। तुइन हटाउन नसक्ने सरकारका फाइफुटी हेरेरै हामीले प्रजातन्त्रको पनि 30 वर्ष बितायौँ। 2046 यताका सरकारहरूमा पटक पटक 2051को मनमोहन अधिकारी सरकारको प्रशंसा बाहेक अन्य सरकारको आलोचना नै हुन्छ। कैयौँ सरकार ढाल्ने र बनाउने काममा भएको सांसदको किनबेच समेत नेपाली जनताले भुलेका छैनन्। यस्तो बेला केपी ओली सरकारले एकैपटक ठूलो सङ्ख्यामा भ्रष्टाचारीमाथि मुद्दाका लागि संवैधानिक आयोगहरूलाई सरकारको छायामा नपरी अघि बढ्न दिएको सङ्केतले भन्छ, बदमासी नियन्त्रण गर्ने बेला भएको छ। यो सरकार भ्रष्टाचार अन्त्य गर्न चाहन्छ। ललिता निवास प्रकरण जस्तै अर्को माता तीर्थको 134 रोपनी जग्गामा छानबिनको कुरा आएको छ। कैयौँ सरकारी जग्गा फिर्ता गरिएका छन्, दोषीहरू कारबाहीमा परेका छन्, सुन तस्करी रोकिएको छ। यावत कामहरूमा पहिला सुशासन जरुरी छ। भ्रष्टाचारका मामलामा केपी ओली सरकार कठोरसँग प्रस्तुत भएकामा हामीले साथ दिनैपर्छ। भ्रष्टाचार नियन्त्रण हाम्रो राष्ट्रिय मुद्दा हो। सरकारको 2 वर्षको यो पनि उपलब्धि नै मानौँ। नमस्कार।